Happy Mother's Day.
अझसम्म पनि आमालाई आमा भन्ने विचार गएकै छैन।
त्यही त हो। आमालाई हेर्न पर्दा यस्तो खुसी। यता आउनु, ए बा नरुनु न, यता आउनु। भाउजूलाई नै मम्मीको याद
भाउजू फुकुन् त ल। टाइपको भएन, अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो ब्यागहरू चाहिँ कस्तो लभली छ है यो ब्याग त है, हेर्नु न, हेर्नु न कस्तो हट त कस्तो छ ब्याग, हेर्नु त बवाल छ है। मलाई त हरिब लाग्यो यो ब्याग त। जे होस् सबैजना आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छौँ। अनि उता गोर्खा मम्मीलाई पनि धेरै धेरै सम्झेछु मैले, किनकि
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new video, by the title by the thumbnail हजुरहरू थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। अनि आजको भिडियो चाहिँ स्पेसल रहेको छ मदर्स डे सपिङ भिडियो। अनि भोलि चाहिँ अब आमा औँसी, अनि त्यही भएर चाहिँ अब मेरो आज इभिनिङ ड्युटी हो। अहिले गएर चाहिँ मम्मीहरूलाई चाहिँ के सामानहरू चाहिँ किन्ने भनेर चाहिँ म र बाबु चाहिँ जान लागेको छ। यहाँ एरिन छ, एरिनको आज छुट्टी। अनि कस्तो गर्मी भएको, यसरी पिट्न मन लाग्छ यसरी। अनि त्यही हो, मम्मीहरू सबैजनालाई अब त्यो त भोलिको भिडियोमा हुन्छ, आज चाहिँ
एरिन अब देखाउने त एरिन तिमीले नेपाल देखाएको छैन? नेपाल देखाएको छैन होला, नेपाल देखाएको छ म है। नेपाल देख्यौ? नेपाल देख्यौ?
अनि त्यही हो। अनि आज चाहिँ अब मैले अब ड्युटी जान रेडी भइसकेँ।
हात देख ल हिँड।
अनि त्यही चाहिँ अब सामानहरू चाहिँ किन्छु। अब भोलि मदर्स डे, अनि त्यही भएर यहाँ एरिन नहल नगर, मम्मी अनि भाउजू भनेको नै आमा सर नै हो, आमा पछिको आमा भनेको नै भाउजू हो।
यस
अनि त्यसपछि चाहिँ मम्मीको कान्छी बहिनी छामा नै पोखरै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मैले छामालाई पनि बोलाएको छु। छामा पनि म सँगसँगै आज इभिनिङ ड्युटी भएर चाहिँ चोर चोर मसँगै आउनुहुन्छ। अनि तिनजना, अनि पछि उता सासु मम्मीलाई नि सासु मम्मीलाई चाहिँ किनेर मैले पठाइदिनु पर्ने हुन्छ। अनि अब त्यही सपिङहरू गर्छु। हजुरहरूलाई के के सपिङ गर्यो भने अवश्य पनि देखाउँछौँ। के दिने भनेर मैले अहिलेसम्म सोचेकै छैन। उहाँ गएर अब हेर्छौँ के के हुन्छ। अब त्यस्तो ठुलो दिने त अब अहिले सक्दिनँ। अब जे होस्, अब ठुलो भन्दा नि अब आफूले मन परेको युजफुल हुने सामान चाहिँ मैले दिन्छु। पहिला पहिला मैले कुर्ताहरू, ब्यागहरू, चप्पलहरू त्यस्तो दिएको थियो भनेपछि अनि फेरि मैले चप्पल दिने भनेको भाउजूले नै मम्मीको लागि चप्पल मगाउनु भयो। त्यही भएर चाहिँ अब चप्पल भाउजूको लागि, भाउजूको पनि मैले किनिदिने हो, भन्नाले भाउजूले पठाइदिनुहुन्छ, मैले किनिदिने I mean. अनि पछि मैले चाहिँ मम्मीहरूलाई चाहिँ अब एक मनले चाहिँ ब्याग किनिदिन्छु भनेर चाहिँ सोचिरहेको छु, किनभने मम्मीसँग राम्रो खालको ब्याग छैन। मतलब हुन्छ नि अब यताउता हिँड्दाखेरि सामान सबै अट्ने खालको ब्याग चाहिँ छैन। त्यस्तो खासै बोक्नु न मम्मीले, खास मम्मीले मोबाइल अट्ने एउटा पर्स अट्ने मात्रै बोक्नुहुन्छ, तर कता कता जानु पऱ्यो भने चाहिँ त्यस्तो पार्टीवेयर ब्यागहरू चाहिँ छैन। त्यस्तो चाहिँ मैले किनिदिन्छु भनेर सोचेको छु। त्यही हो। अब 11:30 भइसक्यो, मेरो ड्युटी चाहिँ 1 बजेबाट हो। अहिले त यस्तो राम्रो भयो पोखराको, मतलब बाटो सबै खोलिदियो, त्यो त राम्रो भयो, एकैछिनमै पुग्छौँ। म पहिला फ्ल्यास अन गर्छु है। अनि एकदम राम्रो भयो। अनि जान्छु। अनि सामानहरू चाहिँ आज शनिबार हो प्रायः जस्तो। सानो सानो साउन्ड सानो। अनि त्यही भएर चाहिँ अब जान लागेको छौ। गर्मी, यति गर्मी छ अहिले, यस्तो गर्मी छ भने भोलिपर्सि कस्तो गर्मी हुन्छ होला है मम्मी?
यस्तै गर्मी हुन्छ।
योभन्दा पनि बेसी हुन्छ। लास्ट हावा पनि छैन, केही छैन। धन्न स्कुटर छ र मलाई बसमा हिँड्नु पऱ्यो होइन, नत्र त मलाई यस्तै गल्थ्यो होला गर्मीले। अनि त्यही हो। हेलो मम्मी, मम्मीलाई चाहिँ निन्द्रा लागिरहेको भन्थ्यो, निन्द्रा लागेको कि रक्सी लागेको मम्मी? अनि बाबु त्यहाँ हुनुहुन्छ। अनि अब हामी जाँदैछौँ कहाँ भने चाहिँ हजुरलाई गिफ्ट किन्न। भोलि आमा औँसीको मम्मीले त पर्दैन पर्दैन दिएर मात्रै हुन्छ, तिमीहरूलाई नि खर्च हुन्न भन्नुभयो। तर मलाई जे भए पनि अब मदर्स डे भनेको वर्षमा एकचोटि मात्रै हुने हो नि त, जहिले दिए नि भयो, ए आमा औँसीमा मात्रै माया गर्ने भनेर नि होइन, तर सदैव माया। जस एउटा यो चाहिँ पर्व आमा औँसी भएको भएर चाहिँ आमाको मुख हेर्ने दिन भएको भएर चाहिँ अब मुख त सधैँ हेरिन्छ, तर चाहिँ आमाको मुख हेर्ने दिनलाई चाहिँ राम्रोसँग मनाऊँ न त हामी सँगै भएको बेलामा भनेर चाहिँ मनाउन लागेको हो। मैले प्रायः वर्ष मनाइनँ है, पहिलाको वर्ष नि मलाई मैले त कति वर्ष मम्मीसँग मनाएको छैन, त्यही भएर चाहिँ भोलि चाहिँ अब मनाउन जाँदैछु कति वर्षपछि होइन। गिफ्ट त मैले पठाइदिइरहेको थिएँ मम्मीहरूलाई पठाउन, तर पनि अब मम्मीसँगै बसेर आमा औँसीकै दिनमा मम्मीलाई गिफ्ट दिन चाहिँ मैले धेरै वर्ष 3-4 वर्ष जब मैले नर्सिङ पढेदेखि नै होला मैले आमा औँसीलाई दिन नपाएको भने चाहिँ 5-6 वर्षै भयो मम्मीसँग बसेर चाहिँ मैले मनाउन नपाएको। अब आज मैले मनाउँदैछु धेरै पछि, एकदम आज मतलब भोलि मनाउँदैछु, एकदम खुसी लागेको छ। त्यही हो। अब चाहिँ भाउजू यता हुनुहुन्छ हेलो भाउजू। अनि यहाँ के भएको भने चाहिँ एउटा भन्नै बाँकी, मम्मीको गाली खाइयो। किन भनेपछि चाहिँ मम्मी र बाबा हिजो ब्याग गराउनु भएको, अनि यस्तो ठुल्ठुलो बोतलमा चाहिँ दुध लिएर आउनु भयो रहेछ। अनि हाम्रो भाउजूले सोच्नु भयो कि मही भनेर, अनि मम्मीले मही र दुध नै थाहा हुन्न भन्नुभयो। अझै धन्यले मही भएर हामी खान लाथ्यौँ, तर त्यो दुध रहेछ। अनि यहाँ उम्लिँदैछ दुध, यहाँ धन्न फाटेर, यो फाटेको भए त मम्मीको गाली हामी टेन्सन खान्थ्यौँ।
फाइनली फाटेन।
र त्यही हो, अब बिहान गएर हामी एकैचोटि उतै पसलतिर गएर भेट्छौँ है त। Bye bye. So guys अब चाहिँ हामी निस्किन लागिसकेको। यहाँ बाबु हुनुहुन्छ, यहाँ म छु। यस्तो घाम
म बाबु हो।
यहाँ अनि यस्तो गर्मी छ। अब यस्तो हेर्नु। अनि यो चाहिँ अब मैले त्यहाँसम्म लाउने, ड्युटीमा चाहिँ लाएर जाँदिनँ, लास्ट लाउँछ, स्कुलमा चढ्नेसम्म मात्रै लाउने हो। छट्ट पारामा अब एकैचोटि पसलमा गएर भेट्छु। Bye bye.
So guys अनि टक्क लाएर चाहिँ जेस अनि अहिले चाहिँ हामी चाहिँ अब यता दिदीकोमा आएको छौँ सामान लिनलाई। खास अब यो कुर्ताहरू भनेको कुर्ताहरू कस्तो त्यो अलिकति मनले खास त्यही भएन, त्यो हुन्छ नि यो बोलरहरू पनि अलिक कस्तो त्यो चित्त बुद्धो बुद्धो टाइपकोहरू भएन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो ब्यागहरू चाहिँ कस्तो लभली छ है यो ब्याग त है, हेर्नु न, हेर्नु न कस्तो हट त यस्तो स्वाट आउँदा कस्तो बवाल छ, हेर्न सक्नुहुन्छ ब्ल्याकमा यसमा। अनि खै दिदी अर्को कलर कुन हुन्छ त?
यो के तर त्यही कलर राम्रो छैन
ठिकै हुन्छ होला यो टक्क, यो तिनवटा कलर चाहिँ हेर्नु न कस्तो दामी छ, बवाल छ यार कलर। भयो त्यो
त्यो नि खेल्यो नि राम्रो है,
त कस्तो दामी छ ब्याग हेर्नु त, बवाल छ है। मलाई त हरिब लाग्यो यार यो ब्याग त।
त्यही लभ डिफ्रेन्स
जे होस् त्यो ल्याउनु न, ए के हो र त्यस्तै ब्याग सबै लाने हो कि के हो र त्यस्तै
ल्याउनु नि त्यो, यिनीहरूले घटाउँछ भनेर त्यहाँ
ए प्रभु कस्तो मलाई रिसाएका, मसित रिसाएका।
नाटक देखाएर जस यो पनि ठिक ठिकै छ कि क्या गाइज होइन। जस मन पऱ्यो जस मलाई चाहिँ यो र यो चाहिँ एकदम लभली लाग्यो गाइज, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, कस्तो मिठो कलर। मैले चाहिँ यस्तो जेसुकै होस् न, हाम्रो त सरकार भएन नि, हेर्नु न इम्ली रे
इम्लीको ब्याग हो कि
गर्नु त यो दिदी, यो त भयो
दामी छ। ल है, ल हेर्दै गर्नु, ब्यागहरू पनि हेर्दैछौँ, कुर्ताहरू पनि हेर्दैछौँ, तर अब के लाने भन्ने कुराहरू डिसाइड गर्नु बाँकी छ। अहिले डिसाइड गरेपछि भन्छु ल हजुर। भर्खर दिशा झगडा गरेर बसेको मैले हानिदिन्छु होला, मैले कसम मसँग त हानिदिन्छु होला मैले दिदीलाई कसम।
भयो भयो भयो।
अनि जस हामीले चाहिँ अब यहाँ अब ब्याग लिइसकेका छौँ
फेरि एक ठाउँमा हालिदिनु भएछ कि
एउटा ब्याग यस्तो राखिदिन्छु कि एक बोतल बेच्नुपर्छ चाइनिज।
टक्क यसरी ब्याग चाहिँ यहाँ अब ब्याग लाने भयौँ हामीले चाहिँ होइन, ब्याग लिइसकेका छौँ। अब यस्तो फेरि दिदीलाई फेरि मनले जितेर हो होइन, तर नाफा त खान्छ, खाना त मलाई पनि ठिकै छ, खानु नै पर्छ भयो, तर अलि धेरै अलिकति धेरै धेरै नाफा खाएछ, धेरै नाफा, त्यही भएर ठिकै छ ल। मैले अन्त गएर प्राइस बुझेर आउँदा यहाँ दिदीले ठगेको भने थाहा पाएँ मैले दिदीलाई यस्तो पिटिदिन्छु मैले।
डबल पैसा दिने सर त, डबल है, डबल पैसा दिनुपर्छ, डबल पैसा अहिले दिएको भन्दा डबल पैसा।
कस्तो डर धेरै हो ल त्यही अब चाहिँ हामी जस ब्यागहरू तिनवटा ब्याग चाहिँ हामीले लिइसकेका छौँ। खै ल गाइज यो भनिदिनु त, यो इम्लीको ब्याग र अनि पेरिसको ब्याग ल भन्नु त ल गाइज कमेन्ट गर्नु होला। यसो ब्याग पसलको दिदीले, हाम्रो ब्याग पसलको दिदी रजनी दिदीले हेर्दै हुनुहुन्छ भने दिदी कमेन्ट गर्नु त मलाई, यहाँ दिदी ठग्यो कि ठगेन भनेर।
ल कति पर्छ कमेन्ट गरिदिनु।
ल जस ब्यागहरू चाहिँ अब लिउँ यहाँबाट चाहिँ, अनि यहाँबाट चाहिँ अब खै कहाँ जान्छौँ पनि थाहा छैन, के लिने भन्ने कुरो अझै पनि फिक्स भएको छैन होइन। अब तिनवटा त लिइसकेछौँ, अझै अब लिन बाँकी।
बिल सेन्ड गर्छु, मलाई घाटा लागेको छ नि, बिल सेन्ड गर्छु बिल।
ल भर्खर बिल होइन, बिलमा कम उयो छ नि, म तपाईँलाई भर्खर 500 थपिदिएँ ल, देखाउनु ल होइन पख यहाँ लगाइ चाहिँ हेर्दै गर्नु।
ओके ल,
अब यहाँबाट हामी सो गाइज अनि त्यहाँबाट अहिले चाहिँ भाउजूको तर्फबाट चाहिँ अनि मम्मीहरूको लागि चाहिँ यहाँ कुर्ताहरू हेर्दैछौँ।
यहाँ ओपन भएन कलर नि
खै दिदी कुन हेर्दै चाहिँ हामीले कुर्ता यो स्टकका भाउजूले चाहिँ मम्मीहरूको लागि, क्षमाको लागि है, एक दुई टक्क लगाएर तिनवटा, अनि अझै अनि उ भएछ, अनि त्यहाँबाट अझै एउटा अनि टक्कै नानीको लागि पनि भाउजूले, खास भाउजूले नानीलाई नभन्नु भन्थ्यो, तर के गर्ने अब यहीँ छ बुढी, अनि अब थाहा पाइहाल्छ नि जसै।
40 दिनु भने
यसो छैन
छ त्यसमा नि।
हो यो भयो हेर्नु त बरु टक्क लगाएर चाहिँ।
यसमा भइदिनु भयो डबल एक्सएल लेख्न पर्नु।
अनि अब जस टक्क कुर्ता सुर्ता यहाँ जस दामी दामी छ गाइस, तर
यो नलैजाऊ, त्यो लैजाऊ न, यो कपडा कति राम्रो छ कि, कसम छ कि यो नलैजाऊ भनेको, यो कलर यो कपडा भन्दा यो कपडा लैजाऊ नि त भनेको कि, यो सुहाएको थियो तिमीलाई भनेको, यो बुट्टावाला अघिल्लोचोटि आएको हो त्यही भएर भनेको तिमीलाई झन् मैले कि कस्तो त्यहाँ त दिनलाई तिमीलाई समस्या के भयो?
यसमा साइज छैन, यसमा साइज छ भन्नु न, नाटक नगर्नु। अनि यहाँ चाहिँ हाल्ने र जान्छ त्यहाँबाट चाहिँ।
बेचेको यहाँ कपी हेर, बोनीमा नि टप्स हेर है, टप्स कुर्ता 2 पिस टी सर्ट ए 4800 ल हेर राम्रो छ।
तर दिदीको त यो हो र नाटक देखाउनुहुन्छ।
कस्तो हो र हिजो टप्स बेचेको हो कि?
सो गाइस, अन्त दिदीकोमा चाहिँ आएर फेरि पनि हामीले चारवटा कुर्ता यहाँ भाउजूको तर्फबाट चाहिँ मम्मीहरूको लागि अनि नानीको लागि पनि यो अब यो गाइस यो कुर्ता मलाई चाहिँ कलर दामी लाग्यो होइन, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
टप्स सेट हेर, यो टप्स सेट देख्यौ, टप्स सेट
देखाउनै पाएन एकचोटि यार है, त्यो लाएर भोलि पर्सि देखाउनु हजुरहरूलाई, ल यही हालिदिनु। यो चाहिँ नानीको लागि भयो। अनि 1 बजे ड्युटी पुग्न पर्ने हो, 1 बजेर 10 मिनट गइसकेको छ। म नाना ड्युटी छोडेर म चाहिँ फेरि जान पर्ने हुन्छ घरमा गएर भ्लग आज अनि भ्लग एडिट केही गरेर गाइस, भ्लग एडिट यताउति गरेर चाहिँ यताउति कामहरू गर्न पर्ने हुन्छ है। ल त्यही नै हो, हेर्दै गर्नु। जस कसम जस यहाँ चाहिँ दिदीले एकदमै मिलाएर गरिदिनुहुन्छ गाइस, तपाईँहरू आउन सक्नुहुन्छ। ठ्याक्कै ऊ त्यहाँबाट बजार आउँछ, बजारबाट सिधै अगाडि यहाँ दिदीको थोप्रा हेर्नुहोस्, दिदीको हाम्रो दिदीको फेस हेर्नुहोस्। जस दिदीले चाहिँ एकदमै मिलाएर गरिदिनुहुन्छ यहाँ चाहिँ, त्यो तपाईँहरू आइदिनु होला एकदमै। अनि उत्तम सबिनाको भ्लग हेरेर आएको भन्नु तपाईँलाई झन् भाइ डिस्काउन्ट क्या दिदी भन्नु त।
हुन्छ, ओके ओके।
अनि यहाँ दिदीले चटपट पनि बनाएर खुवाइदिनुहुन्छ, त्यही भएर हामी पल्केको खास चटपटमा मोहनी लाएर होइन भोग्यो नि दिदी भन्नु त
यहीँ चटपट बनाएर खाने हामीले।
भनेको। तर दिदी अहिलेसम्म बनाएर खाँदै छैन, सुरुमा आउँदा चाहिँ दिदीले बनाएर खानिदिनु भएको छ, त्यहाँबाट अहिलेसम्म बनाएर खानिदिनु भएको छैन।
दुईचोटि तिनचोटि
ठिकै छ, केही भएन, बसमा हालिदिनु के हो र चुतिया गर्ने।
प्लास्टिक हाल्नु नि तपाईँ फेरि।
अनि दिदीले मलाई आज गाइज अनि एउटा मोजा चाहिँ दिदीले मलाई गिफ्ट गर्नुभयो, त्यो नै 100 रुपियाँमा आएको छ, तर मैले दिइनँ थिइनँ चाहिँ 100 रुपियाँ। गाइज अब चाहिँ अब निस्किन लागेको हामी यहाँबाट चाहिँ।
म यति नम्बरमा आउनु भनेर
ल भनिदिनु त, ल तपाईँले ल के भयो भ्लगमा भन्नु, दिदीले खालि के भन्नु भन्नु ल, छिटो भन्नु त, ढिलो भइसक्यो भन्नु ल, हाम्रो पसलमा आइदिनु होला यस्तो उस्तो भनेर।
के भन तिमीले भन, मैले भन्दिनँ।
कहाँबाट बन्द गर्ने यहाँ फ्यान? ल भयो ल, त्यही भन्दा म यसो तपाईँहरूलाई लोकेसन देखाइदिन्छु कहाँनिर हो भनेर दिदीको पसल चाहिँ होइन। अनि ट्याक्क तपाईँहरू यताबाट आउनुहुन्छ, यहाँ पार्किङ एरिया छ, सिधै पार्किङकै यहाँ छ। ट्याक्क दिदी चाहिँ यहीँ बस्नुहुन्छ होइन, यही मुढामा बस्नुहुन्छ। अनि तपाईँहरूले चिनेर हेरेर आउनु होला।
स्टल नम्बर 9 र 10, स्टल नम्बर 9 र 10।
हजुर अँ हो ल
यहाँ बच्चाको ठुलोको ब्याग, लेडिज जेन्ट्स लगेज ब्यागहरू सबै सामानहरू पाउँछ, आउनु होला।
आउनु होला।
Thank you.
हस् thank you. ल जाऊँ ल फ्याममा चाहिँ हामीहरू अब निस्किनु पर्ने हुन्छ। स्टक त हेर्नु त सामान आमामा सपिङ त दह्रो भएछ त आज त के हो दिदी? झोला खस्छ दिदी, ब्याग खस्छ क्या। अनि अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, नानीको अब इभिनिङ ड्युटी छ, 1 बजे पुग्नु पर्ने थियो, तर किनकि अहिलेको टाइम भनेको चाहिँ अब 1 बजेर 15 मिनट गइसकेको छ। तिमीलाई ढिलो भएको जस्तो फिल भएको छैन
15 मिनट ढिलो हुन्छु भन्दैछु कि
हो? के हेर्ने अझै केही छैन। अनि हामीले चाहिँ उता मम्मीको लागि चाहिँ यहाँ यसो यहाँबाट लानुभन्दा उतै गोर्खा गएर किन्ने कि ए हे हामी त साँच्चै गोर्खा है, एकदमै ओभरै रस भइरहेछ, स्कुल तातेर यस्तो भयो होला।
चापी।
ल
सो गाइज अहिले चाहिँ हामी सपिङहरू सबै गरेर चाहिँ अब घर ड्युटी जान लागेको। म चाहिँ बाबु चाहिँ घर जानुहुन्छ। यहाँ पृथ्वी चोकको जाममा परेको, त्यहाँ 56 बाँकी भइसक्यो। यहाँ घामले पोलेछ। अब एकैचोटि बाबुले भिडियो कन्टिन्यू गर्नुहुन्छ। हाम्रो सामान यहाँ र डिक्कीमा छ। अब एकैचोटि बाबुले घरमा गएर भिडियो कन्टिन्यू गर्नुहुन्छ। बाई बाई, घाममा धेरै बोल्न सकिनँ। See you, bye.
Cycle पल्ट्यो। सो गाइज अनि अहिले चाहिँ म भर्खरै घर आइपुगेको है, पसिनै पसिना भयो होला सायद, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ छ अब रेस्टको लागि चाहिँ मम्मी सबैजना सुतिरहेको छ। लाउनु
यो thank you.
भाउजूको कसैले यो चाहिँ होइन। म चाहिँ माथि जान्छु गाइज, माथि गएर एकछिन कामहरू लोड कामहरू गर्नुपर्ने छ यार, कसम भनेको यार, थेट लुगाहरू धुन पर्ने छ, अनि फ्रेस पनि हुन पऱ्यो नि त, मेन भनेको फ्रेस हुन पर्ने छ। फ्रेस हुँदा नि यो हावा खानुपर्ने छ, ओभरै गर्नु छ गाइज, रेस्ट पनि गर्नुपर्ने छ, यस्तो हावा पनि खानुपर्ने छ। पहिला यो नयाँ मोजा काटिहालौँ गाइज यार, नयाँ मोजा यार, नयाँ मोजा, नयाँ मोजा फेरि मैले हाल्छ भने यस्तो के हल्का गफ खाने क्या, मोजा नमिल्ने कुरो हुँदैन। सामान हेर्नुहोस् गाइज, एकछिन म रेस्ट गर्छु, फ्रेस हुन्छु। फ्रेस यताउति भन्दा नि रेस्ट गर्नुपर्ने हुन्छ है, हेर्दै गर्नु।
अहिले एकछिन भेट्छु म तपाईँहरूसँग, बाई बाई। अनि म चाहिँ अनि भर्खर रेस्ट गरेर चाहिँ उठेको है, अनि तपाईँ सुतेँ एकछिन, सुतेर उठेको। डढेको हाल्नु नि यहाँ के सबै मात्रै छ टक्क।
हालेछु त डढेको नि, फेरि डढेको मन पर्दैन कि भन्ने यस्तो कुरा त्यसो यसो एक्सचेन्ज गर।
अनि टक्क हामीले चाहिँ गाइस यो हुन्छ नि आलु, यो आलु चाहिँ हामीले खान लागेको। हजुर यो चाहिँ हाम्रो चाहिँ आलु चाहिँ यो तेलमा चाहिँ पहिला उसिनेर अनि तेलमा चाहिँ उ गरेर गरेको हुन्छ। बा मम्मी आउनुहुन्छ हाम्रो भ्लग हेर्दै यतातिर मम्मी यहाँ खाइसक्नु भएको छ, बाबा खाँदै हुनुहुन्छ। अब यो चाहिँ मेरो पालो हो, जम्मा लाएर चाहिँ खाना पर्ने हुन्छ
हाम्रो पेमेन्ट चाहिँ अब आइरहेको हुन्छ।
हो।
अब फेरि तपाईँहरूलाई अब यस्तो हुन्छ, फेरि अब युट्युबको रुल्स अनुसारले अब यस्तो पेमेन्टहरू। एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो अर्को दिनको नयाँ ब्लगमा। अनि अहिले चाहिँ भर्खर चाहिँ उठेको, मैले मुख पनि धोएको छैन आज। अब हजुर थाहा पाइसक्यो by the title by the thumbnail, आज चाहिँ आमा औँसी हो भनेर। अनि पहिला चाहिँ म अब उठ्नु जानु तल, उता सासु मम्मीलाई मैले फोन गरिसकेँ। अनि अब तल गएर मम्मी छामा भाउजूहरूलाई चाहिँ विस गर्छु, त्यसपछि म नुहाउँछु, त्यसपछि चाहिँ मदर्स डे चाहिँ अब मनाउनु पर्छ है त। बाई बाई, एकछिन म फ्ल्यास भयो। सो गाइज, अब चाहिँ म तल जाँदैछु। पेट भन्ने चाहिँ दुखिरहेको मलाई।
उयो राख्ने भयो माथि।
ए मैले किनेको।
म यहाँ राख्यो।
Happy Mother's Day mummy,
यति बेला उठेर मदर्स डे भन्छ।
Thank you.
happy Mother's Day, happy Mother's Day, happy Mother's Day भाउजू,
Thank you, happy Mother's Day तिमीलाई पनि।
धन्यवाद।
यिनको मदर हो नि, यिनको मदर।
यहाँ आऊ त, म फुपू ह्याप्पी मदर्स डे भन्, उठेर गर, उठेर राम्रोसँग भन्।
Happy Mother's Day, Pupu.
Thank you बधाई।
मलाई नि भन्नु न।
अनि छामा कहाँ जानुभयो? छामालाई आमा औँसीको शुभकामना।
Thank you.
ल छामालाई चाहिँ हामीले हिजै लिएर आएको, आज आमा औँसी मनाउने भनेर, किनभने
कति किलो छ मलाई त? यो त हल्कै रहेछ आन्टी।
यो त मात्रै हो कि बिचरा छामा अब उता पनि जान पाउनु भएन नि त, नराम्रो लाग्छ भनेर। अनि हामी पनि अब दिदीबहिनीको छोरी पनि छोरी जस्तै हो नि त नि, त्यही भएर चाहिँ छोरी जस्तै पनि छोरी नै हो।
छोरी नै जस्तै हो नि त,
अनि त्यही भएर चाहिँ छामालाई चाहिँ न्यास्रो नलागोस् भनेर चाहिँ मैले छामालाई बोलाएर हिजै लिएर आएको। तिम्रो मम्मीलाई बोलायो? तिम्रो मम्मी खै?
बोलाइदिए भनिदेऊ न।
खै तिम्रो मम्मी?
यहाँ छु, यहाँ यहाँ। ए हो मम्मी। ए
त्यही हो साथीहरू, अब चाहिँ म नुहाउँछु अनि त्यसपछि चाहिँ भेट्छु है त। Bye bye.
आमा उस दिनमा कहिले नुहाउनु?
ए हो,
आमा बाउ आमा बाउ औँसी र पूर्णिमा कहिले नुहाउनुहुन्न रे।
ए यो कुरा थाहा पाएँ मैले, अब नुहाउँदिनँ गाइज, अब म अमरसिंह जान्छु। Bye bye. So guys, अब चाहिँ हामी अमरसिंह जान लागेको। अब आज मम्मीहरूलाई मिठो मिठो फलफुल खुवाइदिने भनेर। मम्मीहरूले फलफुल खानै भएन है मम्मी, त्यही भएर अब जान लागेको। अनि जान्छौँ, आएर चाहिँ हामीले मदर्स डे मनाउँछौँ। कालो चस्मा लौ भन्छ हजुर, पिरती लाउने आऊ भन्छ। खै छापे त त दुई बहिनी सेम सेम छैन त नि, छ।
भन्छ भन्छ क्यार्ने क्यार्ने।
ल अब हामी अमरसिंह गएर, अहिले त अमरसिंह जानु त 5 मिनट पनि लाग्दैन, जाऊ आऊ एकछिनमा भ्याइन्छ, बाटो राम्रो भएर। बेबे आउँछु त?
जाने हो र फेरि बल्ल 9 बजे हो स्कुल सँगै पठाउने कि भनेको, फेरि बल्ल 9 बजे।
हँ कहाँ को पर्दैन अहिले भर्खर त। त्यही हो गाइज, अब एकछिनमा भेट्छौँ, बाई बाई।
सो गाइस अनि अहिले चाहिँ अब हामी टक्क यहाँ अमरसिंहमा छौँ। अनि अमरसिंहमा आएर चाहिँ यहाँ फलफुलहरू लिँदैछौँ। अनि जस अहिले चाहिँ अङ्गुर लियो, अनि टक्क अहिले चाहिँ उसले अब केराहरू छान्दै पाके काँचो पाके रहेछ। अनि टक्क केराहरू लिँदैछौँ।
यो
अनि हामीले उतापट्टि चाहिँ केकहरू अर्डर गरेका छौँ। अर्डर भन्दा नि त्यहाँ केकहरू चाहिँ त्यहाँ लिन पर्ने हुन्छ हामीले खास। त्यहाँ मेरो हेर्नु यस्तो मासु पलाएर फेरि अन्त यहाँ रगत आइरह होला है। घाम यस्तो गर्मी, यस्तो ओभरै गर्मी छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। लास्टै गर्मी छ गाइस, त्यही नै होला, हेर्दै गर्नु होला। के
स्याउ
कुन चाहिँ लाने? सो गाइस अनि अहिले चाहिँ हामीले अब फलफुलहरू लिइसकेका छौँ। अनि फलफुल गाइस प्लास्टिक फलफुल छ, अब तपाईँहरूको सबिना दिजूले लिँदै हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ अब केक अनि त्यो लड्डुहरू चाहिँ लिन पर्ने हुन्छ। हामीले त्यो लिएको छैनौँ, हामीले अर्डर पनि केही पनि गरेको छैनौँ नि त। अनि अब जाने मेसेज गर्नु त गरेको यहाँको उसलाई रेस्पोन्स चाहिँ गर्दैन, मेसेज सिन मात्र गरेर छोडिन्छ, कामै नलाग्छ क्या यहाँको झलो नि। त्यही भएर यहाँ खासै किन्न आउन मन लाग्दैन, तैपनि फेरि नजिक पर्छ नि त, बाटो पर्छ यहीँ हो नि, पाइ यहीँ पर्छ, फेरि त्यहाँबाट यहीँ 5 मिनट यहीँ आइपुगिन्छ। के गर्नु, के छ त नि?
खबर? नसुने चाहिँ गरे मेरो कुराहरू आज। अब केकहरू पनि यहाँ लिइसकेका छौँ है, केकहरू अनि उयोहरू लिने होला होइन, स्प्रेहरू के हो?
पड्काउन नहोला नि यस्तो
हेलो, के अरे त्यो पड्काउनु पैसावाला लग्यो नि हुन्छ नि नलाने आज।
लान्न त्यो त
ल अरू के के लाने?
त्यो लान्छु।
प्याकेटै।
यो कसरी नि प्याकेट त?
सो गाइस, अनि अहिले चाहिँ अब हामीले यहाँ सबै सामानहरू किनेर चाहिँ मम्मीहरूको लागि चाहिँ अब सबै किनेर चाहिँ जानु लागेको। यहाँ चाहिँ फलफुल छ होइन, अनि उतापट्टि चाहिँ गयो आन्टी है। अनि अब उतापट्टि चाहिँ सामानहरू थियो नानीले लिएको छ, अनि केक यताउति होइन। सामान कहाँ राख्नु दिने नानी यहाँ यो समाते
त्यो डिक्कीमा राख्नु न यसलाई। आमा म कति गरौँ
यो सामान त डिक्कीमा हालौँ, तर अट्छ अट्छ भन्ने कुरा क्या।
अट्छ कि हाम्रो डिक्की ठुलो खा।
जस त सबै डिक्कीमा अट्यो यो चाहिँ। अनि टक्क केक र त्यो केक र लड्डु है, ल केक र लड्डु चाहिँ अब नानीले बोकेको छ गाइस। अनि अब चाहिँ हामी सिधै घरतिर जान्छौँ होइन, सिधै घरतिर गएर अब सेलिब्रेसन गर्न भेट्छु ल तपाईँहरूसँग एकैचोटि। यहाँ अब भिडियो गर्न मिल्दैन नि त, अनि माहौल छैन नि त। अनि गाइज, अनि टक्क लाएर चाहिँ अब चाहिँ हामीले चाहिँ अब यो मदर्स डे चाहिँ अब सेलिब्रेसन गर्न लागेको अब चाहिँ। अनि टक्क लाएर नानी पनि रेडी भएर आइसकेको छ, मम्मी रेडी हुनु भइसकेको छ, नवीन दाई पनि रेडी हुनु भएको छैन। अनि टक्क लाएर चाहिँ अब यहाँ चाहिँ अब केकहरू ल्याउनु पर्ने हुन्छ। छ्यामा उतापट्टि हुनुहुन्छ, भाउजू ड्रेस लाउनु जानुभएको छ। सो अनि यो पखालेर ल्याएर राखेको हुन्छ बुढी यहीँ
हुन्छ, अहिले पखाले हुन्छ।
हो।
अझ त खोल्यो नि त म
कस्तो हाई हाई आएको गाइज यार।
त्यो फोटो हाल्दा के हुने कुरा।
गाइज, अनि सेलिब्रेसनको लागि चाहिँ अब चाहिँ हामीले चाहिँ अब तयारी गर्न पर्ने हुन्छ। तिमी यही लाएर त होला नि होइन जाने?
यो गाह्रो हुन्छ पाइप मार्दैन।
अनि टक्क चाहिँ अब बुढीको पछि पछि म हिँड्दैछु। अब गाइज हामीले टिका सिका केही पनि लाउनु हुन्न नि त। अनि कि सोध्नु एकचोटि मम्मीलाई
पर्दैन होला, मिल्दैन होला नि अब।
मिल्दैन। अब बल्ल भोलि क्या चोखिनी, आज 12 दिन हो, भोलि 13 दिन हो क्या।
तर हिजो आज औँसी परेको भएर पण्डितले हिजो पूजा गरेको जस्तो गरेको थियो।
होइन त्यस्तो हुँदैन। टक्क लाएर चाहिँ अब चाहिँ केकहरू झिक्न पर्ने हुन्छ। कति वर्षपछि बेबी तिम्रो?
म नर्सिङ पढेदेखि बल्ल आज म पाएको है। अन्त नर्सिङ पढ्दा 3 4 5 6 7 वर्षपछि नै मम्मीसँग
बिहामा जाने रे।
आमामा नयाँ कुर्ता
बिहान बाबु माथि त्यो लिएर आउनु न।
रेशम भयो होइन, अस्ति दिनुभएको कुर्ता
यो कुर्ताको अगाडिको लामो पछाडि छोटो हुने रहेछ कि, मैले चाहिँ विचार गरेँ।
होइन, उस्तै हो,
हो छ लामो छोटो
लामो छोटो छ कि पछाडिको लामो अगाडिको छोटो हुन्छ, छोटो त्यस्तो
हो।
बस्नु नि त ल मम्मीहरू।
ल बस्नु ल बाबा बस्नु न, बाबा बस्नु न।
हेर्दै थाहा।
बाबा आउँछ आमा आउँछ।
दही दही फ्रिजमा स्टिलको भाँडो।
जय कहाँ
मनको कुरा लेखु भने फुल टिपी शिरमा कस्तो लिरिक्स नआएको, कस्तो फिल्ममा गएको थिएँ गाइज मैले यार। लगाइ त फेरि छिटो फेरि गाउँछु है त। चिठी ए होइन क्या, कस्तो यार भुलेको मैले। मनको कुरा लेखो भने कस्तो मिठो सुन्ने होला गाइज, कमेन्ट गरिदिनु ल, राम्रो सुन्ने कि नै।
एकदम राम्रो सुन्ने
अनि त्यहाँबाट चाहिँ
के हो त्यस्तो?
के हो बच्चाहरू।
हजुर अङ्कल नमस्ते, ढोकिदिया।
मेरो नाकको गर्दै खाएको
सो गाइज, अनि अब चाहिँ हामी सेलिब्रेसन गर्नुपर्छ। मेरो मोजाहरू खस्यो क्या, खस्यो हुन्छ। नयाँ नयाँ कुर्ता चलपल हालेर गाइज हेर्नु न। कहिले तपाईँ एनिभर्सरी के छ मम्मी?
असारमा होइन त हजुर एनिभर्सरी त 10 गते।
असार।
ल गाइज, अब यो के हो तपाईँलाई थाहा छ, अब त्यो भनिहाल्नु पर्दैन होइन। अब
असार 10 गते
मम्मी कति वर्षपछि हजुरले नानीसँग मनाउन पाउनुभयो?
भयो होला 6 वर्ष, 5-6 वर्ष
पहिला त अझ त्यो घरमै हुँदाखेरि त अलिक छुट्टै अलि हुन्थेन, बिहे गरेर गएपछि अलिक बल्ल त्यो हुन्छ नि, छोरीहरू आएर खाने जस्तो हुन्छ है, हो कि हो भन्नु न, नभए भन्नु न, हो भन्नु न।
होला होला हो भन्नु न भनेर जस्तो भएको भएन।
ल ल ल ल केक अनबक्सिङ गर ल।
अनि यो तपाईँ त्यो जानु न।
धुप त बाल्न हुन्न है हामीले, अब के हामीले के गाइज हामीले यस्तो केही नि गर्नु होला प्लिज, तपाईँहरूले त्यस्तो नराम्रो अन्यथा नसोचिदिनु होला। सल त ल्याएर गर्नुपर्छ, खै सल कहाँ गएछ सल?
सल छैन, सल थियो यसको थिएन,
थियो नि त, सानो थियो, सानो थियो।
सल किन थिएन ल यसको सल कि जा सल लाएर चाहिँ खोजेर जा,
सल छ सानो
केही नै हुन्न, छोडिदिनु, केही हुन्न क्या, छोडिदिनु।
राम्रो देखिने सल लाएर सुन्नुहोस्,
कसरी लान्छ?
सल लाउनु पर्छ ल।
ल
ल प्यारी आमा, ह्याप्पी मदर्स डे।
ह्याप्पी मदर्स
राम्रो है।
निकाल्नुहुन्छ प्यारी आमा, बाबा प्यारो बाबा आउनु न।
म त डेमा बस्दिनँ भनेको नि।
हजुर मलाई चाहिँ भएको
So guys, अनि अब चाहिँ टक्क मदर्स डेको लागि चाहिँ अब यहाँ टक्क र अब सबै कुराहरू रेडी भइसकेको छ।
के तिमीले
लाइटर
ए लाइटर त अब कहाँ छ त्यो लाइटर?
नवीन दाइसँग
दाइलाई बोलाउँछु कि आउनु।
अब हामी निस्किनु
नवीन दाई छिटो आउनु न, उसले आउनु त पहिला लाइटर छिटो छिटो आउनु, भिडियो बनाउनु छिटो आउनु, तपाईँ ल्याङ गर्नुहुन्छ यार, छिटो आउनु।
तपाईँहरूले बाल्नु भयो भने थियो लाउनु। यो पोल्छ क्या मलाई त तेल त।
अनि अब चाहिँ ल ल ल आमा सबैले एकचोटि हेलो गरिदिनु भ्लगमा, ल ल सबैजनाले, बाबाले हेलो गरिदिनु। ए नवीन दाइ किन त्यहाँ बस्नु तपाईँ? तपाईँ बाबा हो? आज त हिँड्छ भएर।
मम्मीसँग जोडिनु न, मम्मीसँग जोडिनु न, ल है त सबले है जोड्नु ल।
ल
ल
1 2 3, happy mother's day.
happy mother's day, happy mother's day, happy mother's day, happy आमा औँसी, आमा औँसीको शुभकामना।
A mother's day. ए ल सबै यस्तो होला।
ह्याप्पी आमा औँसी।
ह्याप्पी मदर्स डे है सबैजनालाई।
ल ल फुक्नु।
ल सबैजना फुक्नु ल, भाउजू फुक्नु त ल।
ह्याप्पी आमा औँसी। झ्याल खोलिदिनु अब।
के भएको त्यो?
के भयो यो स्नोले हो, केही त खान मिल्नेवाला हो।
के को त्यो?
ल सबैजना भएर हातसम्म केक काट्नु होला।
त्यसले पुग्दैन भर्खर बोल्न जानलाई।
ल
ल मम्मी घाँसमा ल।
ल ल भाउजू ल मम्मी घाँसमा आउनु ल, मम्मीलाई छुनु ल।
ह्याप्पी आमा औँसी, आमा औँसीको शुभकामना। अलिक धेरै काट्नु,
बाउ कहिले काट्ने त?
बाटो बसेको
बाबाको काट्ने
उसमा
असार
भदौ के पर्छ बाबा?
खै के अवस्था।
जेठ असारमा पर्छ,
जेठमा पर्छ।
जेठमा पर्छ कि।
ल ल आधी आधी गरेर खानु तपाईँहरू। आमा त अनि बाबाको होइन।
अनि
ह्याप्पी बर्थडे मम्मी।
त्यो धेरै डल्ले होइन कि के
ल आमा आमा खुवाउनु न, भाउजूलाई खुवाउनु ल।
ल नवीन दाई किन सिरियस नबिन्दा पाला आएर क्या हजुरको?
म मम्मी ए ल अन्त
म आफन्त
नबिन दिनु
नहुँदैन बाउ हो नि त होइन, एरिनको बाबा।
थोरै म यतै बाँडिदिन्छु दुई बहिनी। ल
ल दही सही खाँदैन अनि
केक खाइहाल्नु भयो कि है, म दही खुवाइदिन्छु है।
त्यो लड्डुहरू खाँदैन त, तिमीले खाँदैन नि त।
ल दिन्छु कि त मैले
अनि खास यस्तै खास तिमीले सबैलाई पाले पाले खानिदिनु पर्ने कि मम्मीलाई, छ्यामालाई, भाउजूलाई सबैजना पाले अनि हो।
के होइन के
कसले भने चाहिँ पहिले
कस्तो छ हेर्नु है ऊ।
खुलाउनु छ
को खाइ को खाइ को खाइ
के भन्छ दुर्गा खाना आमा आमा बाबा
नखान।
मम्मी त भएन रहेछ है, ठिकै भएर है।
कुन खानुहुन्छ ल खानु मम्मी
तिमीले खाँदिन कि बेबी?
रोजी रोजी खान पाइयो, कुन खानु ल त्यो खुवाइदिनु
त्यहाँ मम्मीलाई सोध्नु अनि।
खानु ल छामा कुन खानुहुन्छ? रातो खान्छु भाउजू
यिनीहरू सब मिठो अहिलेसम्म खाएन, मैले खाने मिठो छ।
अँ यो मिठो हुन्छ।
मेरो नातिलाई एउटा लड्डु राखिदियो कि।
Oh my God.
गुलियो।
हेलो हजुर नमस्कार।
ल आमा औँसीको शुभकामना हजुरहरूलाई।
सन्चो अहिले अलिक ठिक भएको छु।
कता कता
म यतै मन्दिरै छु।
ल मम्मीलाई अब मनपर्छ कि पर्दैन थाहा भएन, सानो छोरी ज्वाइँको तर्फबाट।
हजुर अलिक व्यस्त छु यहाँ आमा आउँछ केटाकेटीले के के गर्दा
ए
छामा लाउनु ल अब छोरी ज्वाइँको तर्फबाट आमा औँसीको नि।
thank you.
ल भाउजू लाउनु ल बहिनी बहिनी के भन्छ
Thank you.
भोलितिर त कुरा गरेको थियौँ, अब यो 2 दिनभित्रमा हुन्छ होला।
नन्द त्यही हो नमस्कार।
नमस्कार है टाढैबाट।
ल म तपाईँलाई फोन गर्छु।
ल हेर्नु न मनपर्छ पर्दैन
म त खान सक्दै छैन।
खानु
एकछिन पाउने अब भाउजूको आउँछ अनि सँगै गर्नु नि त।
तिमी पनि बस त्यहाँ। Oh my God.
My God, धेरै नभएछ आज त। कता कता के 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 नानीको सबभन्दा सानो।
म थाहा पाइसकेँ, मैले चेक गरिसकेँ।
यो मिठो छ।
मेरो मम्मीलाई छोरी के अरे बहिनी र छोराको तर्फबाट।
ओ my God, ए
छोरा होइन
यो चाहिँ हामी बुढाबुढीको तर्फबाट। Thank you. यो चाहिँ हामी तिनजनाको तर्फबाट फुपूलाई फुपूलाई ल
ल
धन्यवाद।
मलाई पर्दैन पर्दैन पर्दैन, मलाई पर्दैन।
छैन। ल हेर्नु त मम्मी परेन। ल त्यही हो।
यस्तो भाउजू र मम्मीले त फेरि डिफ्रेन्ट किन सेम सेम ब्याग घरमा हुन्छ, त्यही भएर छुट्टै छुट्टै गरिदिएको कि अर्कै हुन्छ।
के भित्र होला, किन यो अर्को कुरा खान्छ, तर भित्र पनि छ होला।
भाउजूको ब्रान्ड फेरि दामी हो क्या फेरि।
भित्र
के भन ल,
ल मम्मी ल ल केही भनिदिनु ल, नानी बस्नु ल। अब मम्मीले केही भन्नुहुन्छ होला आज? ल मम्मी छेवाले केही भन्नुहुन्छ होला आजको दिनमा? ल
जस्तो कलर भयो उस्तै सानो चलाउँछ यहाँ।
छैन होइन मम्मी?
त्यो विमललाई देऊ न।
अब त्यही हो साथीहरू, हाम्रो मदर्स डे नै यसरी नै मनाइ हजुरले देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो पर्छ यो फलफुल चाहिँ हजुरहरूको लागि हो, मिलेर खानु तिनजनाले, बुझ्यौ? हामी तिनजना मात्र ल त्यही नै हो। सो गाइज, अनि चाहिँ हामी सबै केकहरू सबै काटेर चाहिँ मदर्स डे सेलिब्रेसन गरिसक्यौँ। अनि त्यसपछि अब भाउजू अब हजुर
दाइ मजाले ल्याएछ, दाइ मजाले ल्याएछ।
दाइ त आएन केही नै, म आएन। अनि अब भाउजू पकाउन गइसक्नु भयो मम्मीहरूलाई मिठो मिठो। अनि त्यसपछि नवीन त यहीँ हुनुहुन्छ, बाबु यहीँ हुनुहुन्छ, छामा त्यहाँ हुनुहुन्छ, मम्मी त्यहाँ हुनुहुन्छ। अब धेरै पछि अब 7-8 वर्षपछि नै अब मदर्स डे मम्मीसँगै बसेर चाहिँ मनाउन पाएको थियो। अब सधैँ मदर्स डेमा मैले मम्मीहरूको हात कहिले खाली नराखे पनि अब सामान पठाए पनि छोरी गए जस्तो त अब कहिले नै हुँदैन नि त। अनि त्यही भएर चाहिँ अब धेरै पछि मम्मीसँगै बसेर अब मम्मी भाउजू छामा सबैसँग बसेर अब मदर्स डे सेलिब्रेसन गर्न पाएँ, आमा औँसी मनाउन पाएँ। मलाई एकदम खुसी लाग्छ अनि एकदम रमाइलो पनि भयो। अब मम्मी छामा भाउजूहरूलाई सोद्धा म तपाईँहरूलाई कस्तो लाग्यो त आजको आमा औँसी भनेर चाहिँ सोध्नु। पहिला चाहिँ हजुर सोध्छु अब तपाईँ अब यहीँ हुनुहुन्छ, मम्मी गोर्खा हुनुहुन्छ, हजुरलाई कस्तो लागिरहेछ
हुन्छ
भन्नु न।
नि साइकल
रोए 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 रोए। अनि तपाईँलाई कस्तो लागिरहेको छ आज आमा औँसी? हाम्रो नवीन दाई टिकटकमा भाइरल भएपछि सकि नसक्नु भएको छ, बिहान नि बिहानै उठ्नु भएको छ, आज चिचट्टरी पर्नु भएको छ, टिकटक नि बनाइसक्नु भयो। भाइरल भएपछि नवीन दाई चाहिँ अब के होला जस्तो छ है, के होला जस्तो।
केही होला जस्तो छ, होला जस्तो, केही होला जस्तो।
ल मम्मी चाहिँ यहाँ हुन्छ। ल मम्मी हजुरलाई कस्तो लाग्यो नि आज मदर्स डे?
मलाई एकदम खुसी लाग्यो, एक मन अलिकति दुःख दुःख जस्तो लाग्यो।
किन दुःख दुःख जस्तो लाग्यो?
दुःख भनेर खुसीको दुःख के, खुसीको आँसु आउला आउला जस्तो लाग्यो, तर आँसु चाहिँ खटायो के खटाउन त
किन त नि, किन
झार्दैन
मेरो आँखाले गर्दा झन् झन् मान्छे हो यस्तो गरेर आँखा दुखेछ नि त, त्यही भएर
किन होइन तपाईँलाई अब खुसीको आशा आयो कि अब मनमा के कुरा खेले त नि अब?
यसरी सधैँभरि यसरी अब आमा औँसीमा पनि होइन यसरी मनाउनु त फर्स्ट दिन त होला, अब कहिले कता कहिले कता कहिले कहिले भेट हुन्छ त नि, अनि त्यो त त्यस्तै हुन्छ कि खुसी नै दुखी पनि।
रुनु ल।
ल रुने होइन अब किन रुने?
मम्मीले नि हजुरआमा सम्झिनु भएको हो नि त।
अब हो नि त मम्मीले अब कति वर्ष भयो अब वर्ष मम्मी जानुभएकै छैन नि त, अब फोनमा मात्रै हजुरआमालाई अब उयो के अरे शुभकामना दिने बस्ने, अब जानु पाउनु भएन जे भयो नि अब बुढा बुढी भएको
म त अझसम्म पनि आमालाई आमा भनेर त गएकै छैन।
आमा औँसी अब त्यही त हो। ल मम्मीलाई एक हप्ता छुट्टै अब माइत बस्नु जानुहुन्छ त्यस्तो होइन। मम्मीलाई इच्छा हुन्छ नि त अब यत्रो यत्रो भइसकेपछि अब आफ्नो आमा थियो जाऊँ भन्ने, अब तिजमा पनि जान पाउनुहुन्न, अब घरको कामहरूले गर्दाखेरि अब यताउता जान पाउनुहुन्न।
सपोर्ट गर्छु
तर अहिले चाहिँ अलिक फ्री भएको भए चाहिँ मम्मीहरू पहिला त दसैँमा पनि जान पाउनुहुन्न, तिजमा तिहारमा केहीमा पनि जान पाउनुहुन्थेन। अब अहिले चाहिँ अलिअलि यताउता भएको भएर चाहिँ जान चाहिँ पाइरहनु भएको। अब केही छैन मम्मी, धेरै टेन्सन रुनुहुन्न,
ल ल भयो मम्मी सक् आँसु के अरे आँखा बिग्रिन्छ क्या।
यत्रो अपरेसन गरेर। अब हामीलाई जस्तै, अब हामीलाई जस्तो मम्मीसँग आमा औँसी त्यो हुन्छ, एउटा केही पर्व आमा औँसी मात्रै नभइकन अब घरमा केही पर्व केही चाडपर्व छ भनेपछि हामीले पनि अब अवश्य अब मम्मी सम्झिन्छौँ भनेपछि त अब मम्मीले पनि आफ्नो मम्मी सम्झिनुहुन्छ नि त।
होइन दिनदिनै फोन नि हुन्छ, सबै हुन्छ नि, के रहेछ आमा औँसी भनेपछि एउटा छुट्टै हुँदो रहेछ क्या, भेट्न पाएँ होइन जान पाएँ एउटा छुट्टै हुने रहेछ त।
त्यही पनि
हामी सधैँ अस्ति भर्खर गएर आएको,
अब म यहीँ बसेर चाहिँ पनि अब आमा औँसी मनाउनु पर्दा मलाई खुसी लाग्छ भनेपछि त अब आमाको मुख दिनदिनै देख्न पाउँदैन, आज आमा
ल ल तपाईँ रुनु ल रुनु ल।
औँसीको दिन आमालाई हेर्न पाउँदा यस्तो खुसी।
दुई हेऱ्यो नि हुन्छ।
अब यसो हेर्नु पऱ्यो, यहाँ तलबाट नि हेर्नु पऱ्यो, यहाँ माथिबाट हेर्नु पऱ्यो।
ल क्षमा ल त
आमा त अब बोल्न सक्नु
क्षमा त प्रायः हजुर
ऊ त फर्स्टचोटि मात्रै आमालाई आमा औँसीमा नभेटेको भने यो फर्स्टचोटि हो, सधैँभरि आमासँगै छ नि ऊ त।
हो
आमासँगै बस्थेँ नि त, आमासँग बस्थेँ। आज आमासँग अलिकति पर भए पनि खुसी लागेको छ त्यो।
ल तर छामा चाहिँ अब कि अब जे भयो भने
के हो क्षमा?
मलाई के
छामा त रहिरहनुहुन्छ नि त। अब आज एक दिन मनाउन नपाउँदाखेरि पनि छामालाई जे भयो भने खल्लो त खल्लो लागिहाल्छ, त्यही खुसी पनि लागिरहेछ।
तर खुसी पनि लागेको छ फेरि आज।
हामी छौँ हामीसँग। अब छामालाई पनि अब आमा औँसी खल्लो मनाउन पनि त अब हामी त्यहीँ बसेर पनि छामालाई नसम्झिने भन्ने त भएन नि त। अब मम्मीको दिदीबहिनी पनि मेरो आमा सरह नै हो, आमा नै हो भनेर सम्झिनुपर्छ, मैले बोलाउनु पर्दैन। आमा ए छामा मम्मीको दिदीबहिनी आउनु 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 भन्यो भने बोलाइ बोलाइ छामा आउनुभयो, खुसी लाग्यो। छामासँग त पहिलो टाइम हो यसरी मनाएको चाहिँ। अब यसरी मनाउनु पर्छ भन्ने पनि छैन नि त, आफूले गर्नुपर्ने कर्तव्य अब आदर सम्मान मनाउने हो, त्यही त मेन भनेको।
ल ल भाउजूलाई ल
ल अनि त्यही रुवास चलिराख यहाँ कता
एकवटा छ भिडियो, एकवटा छ है बेहुली।
थिच्दिनु न। अनि यहाँ कता कता आमा औँसीलाई फोन गर्नलाई होला हाम्रो भाइरल सबिन दाई हुनुहुन्छ। हेलो भन्नु दाई, भन्नु न। कपाल सपाल लुकाइसक्नु भयो अहिले त। त्यही हो गाइस, मम्मीसँग बोल्न दाइले फोन गर्नुभएको होला, लाउनु। अब म भाउजूसँग सोध्न जान्छु। हाम्रो चाहिँ यो फोन हिट भएको भएर चाहिँ फ्लास बोलेको छैन। ल भाउजू, अब हजुरलाई पनि कस्तो लाग्यो म सोचेर आउँछु। सधैँ फेरि यसो भन्छ यहाँ कमेन्टमा नि, ए भाउजू किचनको किचन मात्रै भन्नुहुन्छ, यहाँ आउनु यहाँ।
त्यसको एन्सर पनि दिनु हजुर। यहाँ आउनु आज यहाँ म यसो गाइस, मैले अब यहाँ घरमा मैले खासै कामहरू खानाहरू मैले पकाउँदा नै पकाउँदिनँ, सिटीमिटी मैले केही कामै गर्दिनँ भन्नुभएपछि अनि एक मनले चाहिँ होइन मैले गर्नुपर्छ भन्ने हुन्छ, फेरि म ड्युटी जाने आउने हुन्छ, तर मैले घर काम नगरेँ, मैले बाहिर सब मैले ह्यान्डल गर्नु चाहिँ गर्दिनँ। भाउजू यहाँ आउनु ल, भाउजूलाई के चाहियो, एरिनलाई के चाहियो, मम्मी बाबा दाइ सबलाई मैले फेरि गाइस मैले यहाँ आउनु न। आमा तिमी देवी हौ, यता आउनु, ए बा नरुनु न, यता आउनु। भाउजूलाई नै मम्मीको याद आयो होला, यहाँ आउनु, मसँग अङ्काल गाडी हालेर रुनु, यहाँ आउनु न छिटो भाउजू यार, तरकारी डर्छ, यहाँ आउनु, यहाँ आउनु। भाउजू रुनुभयो, भाउजू नरुनु, भाउजू नराउ नराउ, बाबु बाबु यहाँ आउनु छिटो, भाउजू रुने होइन कि फेरि हजुरहरूले भाउजूलाई किन माइत नपठाउनु भएको भन्नुहुन्छ होला, यहाँ भाउजू सबै एन्सर दिनुपर्छ। हजुर यहाँ आउनु छिटो, यहाँ समाउनु त यो यहाँ भाउजू यहाँ रुनु भयो कि भाउजू यता आउनु ल ल,
घर ल ल ल
नरुनु, किन रुनु भएको र हामी छौँ त, हामी छौँ, रुनु होइन। किन रुनु भएको? नरुनु नरुनु, यहाँ एन्सर दिनुपर्छ क्या हजुरले। एकछिन गाइस भाउजू इमोसनल हुनुभयो, अनि भाउजू अब एकछिन शान्त भयो। यस्तो अब भाउजूलाई पनि अब मम्मीको याद आयो होला। अब हजुरहरूलाई अब धेरै छ कहानीहरू, त्यही हो। ह्याप्पी मदर्स डे सबैजनालाई। अब कति कति अब आफ्नो आमादेखि टाढा हुनुहुन्छ होला, कसैको अब आमा नहुन सब पनि सक्नुहुन्छ। अब जे जसो भए पनि आमा भनेको आमा हो। संसारमा जति नै मै छु भने पनि आमाभन्दा ठुलो चाहिँ कोही पनि छैन। त्यही भएर सबैजनालाई हजुरहरूको मम्मी, हाम्रो मम्मी सबै महान हुनुहुन्छ। त्यही भएर सबैजनालाई आमा औँसीको धेरै धेरै शुभकामना। देश तथा विदेश हुनुभएको सबैजनालाई आमा औँसीको धेरै धेरै शुभकामना भन्दै हाम्रो आजको इन्डिङ चाहिँ बाबुले गर्नुहुन्छ। मलाई के यहाँ रुइरहनु।
तिमी
अनि त्यही हो साथीहरू, हजुरहरूलाई हाम्रो आजको आमा औँसी भिडियो कस्तो लाग्यो? हजुरहरू पनि सायद अब हामीले धेरै भिडियो चाहिँ क्याप्चर गर्न पाएनौँ, किनभने गरेको जति चाहिँ क्याप्चर गरिरहेको छौँ।
सो गाइस, अनि त्यही हो, जस हुन्छ नि अब जस आज मदर्स डे, अब सबै आमाहरूलाई हुन्छ नि, सबैजना आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छौँ। अनि अब हजुरहरूले भन्नुभयो होला, अब उत्तम दाई यहीँ पोखरा भएर पनि गोर्खा जानु भएन यताउति भन्नुभयो होला, जतो कुराहरू चाहिँ। अनि अब त्यही नै हो, जस अब उता गोर्खा मम्मीलाई पनि धेरै धेरै सम्झेछु मैले, किनकि अब यहीँ भएर पनि त्यहाँ जान पाएको छैन नि त। अनि त्यो कुनै हुन्छ नि कारण, कुनै समस्याले गर्दा, कुनै कारणले गर्दा जान नपाएको हो, खासै केही छैन। सो ल त्यही हो, जे सब म रुँदिनँ पागल।
उत्तम दाइ रुनुहुन्छ, रुइसक्नुभयो। अनि त्यही हो साथीहरू, अब उत्तम दाई अब फेरि जान किन जान्दिनँ सबिना भाउजूले आफ्नै हातमा नचाउनु भएछ क्या हो मुठीमा भनेर भन्नुहुन्छ होला, तर त्यस्तो होइन। अब आमा पछि आमा म हो कि होइन, हो कि होइन? अब सानोमा अब तपाईँलाई मैले कति वर्षमा आफ्नो बनाएँ बेबी?
खै
बाबु जति नै अब मैले 25-26 वर्षमा आफ्नो 24 वर्षमा तपाईँसँग म कति वर्षमा बिहा गरेको?
त्यो त अब कहाँ 24 वर्ष
जसो जति वर्षमा बिहा गरेँ त्यति चाहिँ मम्मीहरूले हेर्नुभएको थियो भने पनि त्यसपछि अब मम्मीको जिम्मा मैले लिएको।
ए बिहा गरेको त 24-25 वर्ष।
तर मम्मी जस्तो माया चाहिँ फेरि मैले गर्न सक्दिनँ नि फेरि। अब भन जस्तो चाहिँ मैले गरे पनि आमा जस्तो निस्वार्थ माया चाहिँ मैले गर्छु भनेर पनि मैले भन्न सक्दिनँ कि।
त्यस्तो हो, सुन न, आमाको माया छुट्टै हुन्छ, बुढीको माया छुट्टै हुन्छ क्या, बुझेन?
तर हो, तर आमा अब जस्तो मैले आमाभन्दा बेसी माया गर्छु भनेर मैले भन्न पनि सक्दिनँ। अब फर्स्टमा मलाई मेरो बुढाले यति धेरै माया गर्नुहुन्छ, मैले यति धेरै माया गर्छु भन्यो भने नि, तर छुस्स केही हुँदाखेरि त म यहीँ छु, मेरो बुढा यहीँ छ भने त मुखमा दुवैजनाको मम्मी निस्किन्छ भनेपछि त जस सानो दुःख होस् या खुसी होस्, मम्मी भनेको त मम्मी नै हो। जे फर्स्टमा फेरि बाबा चाहिँ भनेर भन्नुहुन्छ र बाबा पनि त्यति नै इम्पोर्टेन्ट हुनुहुन्छ। तर मेन चाहिँ के मम्मीको माया त लास्टै निस्वार्थ हुन्छ एकदम, जति जे भने जस्तो जे भने नि है, आफ्नो सन्तानप्रति आफ्नो फ्यामिलीप्रति गर्ने त्यो मायाहरू चाहिँ यस्तै हो साथीहरू। अब धेरै बोल्यो भने झन् धेरै बोल्न मात्रै मन लाउँछ, त्यही हो। अब फेरि यो पछिको भिडियोहरू चाहिँ फेरि हामीले नेक्स्ट भिडियोमा चाहिँ कन्टिन्यू गर्छ। हजुरहरूलाई थाहा नै छ हाम्रो 12 to 12 video बनाएको छौँ भनेर। अनि म इन्डिङ गर्न कस्तो गाह्रो लाउँछ कि हजुरहरूलाई। होप हजुरहरूलाई हाम्रो आजको भिडियो एकदम स्पेसल लागेको छ होला। यदि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। See you, bye bye. भन न, देख्नुभयो नि साथीहरू, बाई बाई।